Hi everyone, I am Asif. Welcome to my YouTube channel.
Hello guys, कस्तो हुनुहुन्छ हजुरहरू? हजुरहरूलाई एनइबी स्क्वाड च्यानलमा स्वागत गर्दछौँ। ल त बडो आजको हाम्रो नयाँ न्युजतर्फ। कक्षा 12 को परीक्षा हुने पक्का छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउनको अन्तिम सातादेखि गर्ने तयारी गरिरहेको भनेर जानकारी दिइसकेको छ। राम्रोसँग तयारी गर्नुहोला। कोरोनाको सङ्क्रमित न्यून र जारी निषेधाज्ञा खुकुलो भइरहेकाले परीक्षाको तयारी गरिरहेका छ भने अब निषेधाज्ञा केही खुकुलो भएकाले छिट्टै बैठक बसेर परीक्षा कसरी गर्ने भन्ने बारेमा निर्णय गर्ने जानकारी दिएको छ। कक्षा 11 मा हरेक विषयमा न्यूनतम D+ र सोभन्दा माथि ल्याउने विद्यार्थीले मात्र कक्षा 12 को बोर्ड इक्जामको परीक्षा फारम भर्न पाउने भएका छन्। परीक्षा फारम अनलाइनबाट। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको दोस्रो वर्षका विद्यार्थीका लागि अनलाइनबाट परीक्षा फारम गराउने भएको छ। विद्यार्थीको परीक्षा छिटो सञ्चालन गर्न सहज होस् भनेर अनलाइन माध्यमबाट परीक्षा फारम भर्ने व्यवस्था ल्याइएको हो। यी विद्यार्थीको परीक्षा भादोभित्र गर्ने त्रिवीका योजना छ। परीक्षा नियन्त्रण कार्यालय जोशीले सङ्क्रमणको अवस्था सामान्य हुँदै गए अब विश्वविद्यालयमा अन्य परीक्षा नियमित रूपमा सञ्चालन गर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले स्थगित भएका स्नातक तहका दोस्रो वर्षका परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्षको पुरानो समूहको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका त्रिवीले पास गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को नतिजा विद्यालयले नै मूल्याङ्कन गरेर असार मसान्तभित्र सार्वजनिक गरिसक्न भनेको छ। तर अधिकांश विद्यालयहरूले त्यसतर्फ ध्यान दिएका छैनन्। सो my dear friends, आजको लागि यतिकै। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने सकेसम्म भिडियोलाई सेयर गर्नुहोला र लाइक कमेन्ट गरी सब्सक्राइब गर्न नबिर्सिदिनु होला च्यानललाई। यसै गरी म हजुरहरूसँग एजुकेसनसँग रिलेटेड सम्पूर्ण न्युजहरू लिएर उपस्थित हुनेछु guys. Thank you so much for watching my video.